दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, भनिन्छ नि, जब भाग्यले साथ दिन्छ तब जतिसुकै कठिनाई र समस्याले लखेटोस्, एक दिन अवश्य सफलताको ढोल बज्नेछ। हो दर्शकवृन्द, यस्तै भएको छ भारतीय क्रिकेटर ऋषभ पन्तको केसमा पनि। मृत्यु जितेर फर्किएका पन्तले 2025 को आइपिएलमा इतिहास रचेका छन्। उनको कडा मेहनत, भाग्यको साथ र क्रिकेटप्रतिको तीव्र लगावका कारण अन्ततः उनी आइपिएलमा मात्र नभई विश्वकै सर्वाधिक महँगा खेलाडी बन्न सफल भएका छन्। आउनुहोस् दर्शकवृन्द, ऋषभको कहाली लाग्दो दुर्घटनादेखि आइपिएल 2025मा पाएको सफलताबारे केही चर्चा गरौँ। भारतका आक्रामक wicket keeper batter Rishabh Pant Indian Premier League IPL इतिहासकै महँगा खेलाडी बनेका छन्। साउदी अरेबियाको जेद्दामा भएको मेगा अक्सनमा ऋषभलाई लखनऊ सुपर जायन्टले 27 करोड भारतीय रुपियाँमा किनेको हो। यसअघि दिल्ली क्यापिटल्सको कप्तान रहेका उनलाई मेगा अक्सनअघि रिलिज गरिएको थियो। अक्सनमा ऋषभको न्यूनतम मूल्य 2 करोड भारु तोकिएको थियो। ऋषभ अघि श्रेयस अय्यर महँगो बनेका थिए। उनलाई पन्जाब किङ्सले 26 करोड 75 लाख भारतीय रुपियाँमा अनुबन्धन गरेको थियो। उनले अघिल्लो संस्करण कोलकाता नाइट राइडर्सबाट खेलेका थिए। उनले अघिल्लो संस्करणमा सर्वाधिक महँगा खेलाडी अस्ट्रेलियाका मिचेल स्टार्कलाई पछि पारेका थिए। स्टार्कलाई अघिल्लो संस्करणमा सनराइजर हैदराबादले 24 करोड 75 लाखमा किनेको थियो। यसपटक उनलाई दिल्ली क्यापिटलले 11 करोड 75 लाखमा किनेको छ। दर्शकवृन्द, ऋषभ पन्तले दुर्घटनाको केही पछि आफूलाई रिलिफ भएपछि भनेका थिए, मलाई लागेको थियो अब मेरा दिन सकिए। सन् 2022 डिसेम्बर 30 को त्यो कालो दिन उनी नराम्रोसँग गाडी दुर्घटनामा परेका थिए। उनी आफू मात्र के र अरूलाई पनि लागेको थियो यी क्रिकेटर अब बाँच्ने छैनन्, बाँचिहाले पनि यिनले क्रिकेट त खेल्नै सक्ने छैनन्। अलिकति निको भइसकेपछि ऋषभ फेरि भन्थे, यो त मेरो जीवनकै दोस्रो इनिङ हुनेछ। यिनै विकेट किपर खेलाडीले फेरि क्रिकेट मात्र खेलेनन्, मजाले खेले र सफलताको एउटा चुचुरो चुम्न सफल भए। अब त उनी इन्डियन प्रिमियर लिग आइपिएलका सबैभन्दा महँगा खेलाडी साबित भइसकेका छन्। विश्व क्रिकेटको सबैभन्दा धनी फ्रेन्चाइज लिगको आइतबार मात्रै साउदी अरेबियामा भएको खेलाडी लिलामीमा उनी चर्को मूल्यमा बिक्री भए। उनका लागि लखनऊ जायन्टले कीर्तिमानी 32 लाख अमेरिकी डलर तिरेको छ। त्यो भनेको 27 करोड भारतीय रुपियाँ हो। त्यो अर्थमा उनी आइपिएलकै मात्र नभएर विश्व क्रिकेटकै पनि सबैभन्दा महँगा खेलाडी बनेका छन्। मृत्युको मुखमै पुगेर फर्किएका यी खेलाडीको पछिल्लो यात्रा आफैमा अविश्वसनीय रहेको छ। वास्तवमै उनी निकै उपयोगी खेलाडी हुन्, चाहे त्यो टेस्ट क्रिकेट होस् वा टी20। झट्ट हेर्दा केही मोटा उनले विकेट किपरको रूपमा देखाउने लचकदार प्रदर्शन नै अविश्वसनीय छ। ब्याटरको रूपमा उनको आक्रामकपन उत्तिकै आकर्षक छ। मध्यक्रममा आएर उनी तीव्र गतिमा रन बटुल्न माहिर छन्। उनको सबैभन्दा ठूलो विशेषता भन्नु नै टेस्ट क्रिकेट पनि टी20 पारामा खेल्नु हो। त्यसैले 2025 को मेगा अक्सनमा उनीमाथि ठुलै बोली लाग्ने अनुमान गरिएको थियो र भयो पनि त्यस्तै। अक्सनमा लखनऊले सुरुमै उनीमाथि बोली लगाएको थियो। पछि रोयल्स च्यालेन्जर्स बेङ्गलोर र सनराइजर हैदराबादले पनि रुचि देखाएपछि स्थिति साह्रै रोमाञ्चक बनेको थियो। लखनऊले उनका लागि 20 करोड 75 लाख भारतीय रुपियाँ तिर्ने भएपछि अनुबन्धन यत्तिकै रकममा हुने निश्चित जस्तै देखिएको थियो। ठिक यही बेला दिल्लीले आरटिएम प्रयोग गरे। त्यो भनेको राइट टु मार्च कार्ड हो। तर दिल्ली आफैले लखनऊ जतिको तिर्न नसकेपछि अन्ततः ऋषभ लखनऊमा आबद्ध हुन पुगे। अहिले ऋषभ अस्ट्रेलियामा रहेर टेस्ट खेलिरहेका छन्। उनीमाथि लागेको कीर्तिमानी बोलीले भारतीय टिममै पनि उनको स्थिति अझ बलियो बनाएको छ। रमाइलो त के भने उनीभन्दा केही समय अगाडि उनकै साथी खेलाडी श्रेयस अय्यरका लागि कीर्तिमानी बोली लागेको थियो। यस्तोमा उनी केही घण्टाका लागि मात्र सबैभन्दा महँगा खेलाडी बने। उनलाई पन्जाब किङ्सले 26 करोड 75 लाख भारतीय रुपियाँमा किनेको थियो। ऋषभमाथि बढी बोली लागेपछि अब श्रेयस दोस्रो महँगो खेलाडी भएका छन्। तर उनलाई यसमा कुनै अफसोस भने हुने छैन। यस्तो किन भन्दा पनि अब उनलाई पनि भारतीय टिमको सम्भावित कप्तानको रूपमा हेर्न थालिएको छ। विशेषतः टी20 टिममा उनलाई कप्तानको रूपमा देख्न चाहनेहरू धेरै छन्। ऋषभ र श्रेयस यति धेरै रकमले बिक्री भएपछि एउटा तथ्य पनि निश्चित के भएको छ भने अब भारतीय क्रिकेट आफैमा नयाँ पुस्तामा हस्तान्तरण भएको छ। दर्शकवृन्द, ऋषभ पन्तले जुन प्रकारको दुर्घटना, जुन प्रकारको कहाली लाग्दो अवस्थामा पार गरेर यो अवस्थामा आए, यो सफलता प्राप्त गरे, त्यसको लागि उनलाई बधाई, आगामी खेल जीवनको लागि हार्दिक शुभकामना।